ल रविन दाइ, ल केही भनिदिनु, म लाइभमा छु।
हेलो
ल हाम्रो रविन दाइ केही भन्दै हुनुहुन्छ?
रविन दाई, उहाँ लाइभमा
ल
नमस्ते, म गायक रबिन सुब्बा।
अब घोडापट्टि जाउँ, घोडाबाट उ त्यो भएर निस्क्यौँ।
आज हामी चाहिँ यहाँ के अरे रियादभन्दा 80 किलोमिटर यो अलखराजमै पर्छ है।
ठिकै
यहाँ चाहिँ अब एकदमै घुम्न आएका छौँ। मजरा, यहाँ चाहिँ मजरा अब हाम्रो चाहिँ सब्जी खेती गर्ने ठाउँ जस्तो हो। यहाँ अब यस्तो गर्मी ठाउँमा पनि है अब सबै कुरो यहाँ बयर भयो, यहाँ सुन्तलाको बोट कागती
यहाँ देख्न सक्नुहुन्छ, यहाँ बयर, ताजा बयर
बयर भयो। अब यो
हाम्रो यो नवराज सरले बगेर देखाउने साउदी
खानालाई रेडी भइसकेको छ, पाकिसकेको छ।
सुन्तला आयो
सुन्तला,
अरबमा पनि सुन्तला यसरी फलिरहेको छ है, सुन्तला।
भर्खर सुन्तला बुटोमा छ।
यस्तो चिज यहाँ साउदी अरब जस्तो मरुभूमिमा देख्न पाउनु, फ्रेस पाउनु, खान पाउनु भनेको धेरै खुसीको कुरा हो।
ए पहिलो पटक अब यत्रो म 10 वर्ष भयो यहाँ बसेको है।
यो
गरे कहाँ के हुँदैन होइन।
हो त, अब पहिलोचोटि आएर चाहिँ बोटैदेखि सुन्तला टिपेर खाएको, यो चाहिँ पहिलो पटक हो।
10 वर्षमा पहिलोचोटि होइन दाजु?
पहिलोचोटि।
यतापट्टि नम्राजी हुनुहुन्छ,
अनि गरे के नहुँदो रहेछ भन्ने चाहिँ यो एउटा
हेलो,
सुन्तला खाइरहनु भएको छ, लाइभ
यो पनि
उदाहरण पनि हो है।
सुन्तला।
साउदीमा फ्रेस बुटैबाट टिपेको,
बुटो यहाँ छ, बुटो रुख
हाम्रो यतातिर देख्न सक्नुहुन्छ हाम्रो विमल भाइ पनि लाइभमा हुनुहुन्छ।
यता बयर।
हाम्रो उता हाम्रो पूर्ण सर हुनुहुन्छ।
नमस्ते, यता विष्णु सर लाइभ गर्दै हुनुहुन्छ।
पूर्ण सर के भन्न चाहनुहुन्छ
ल यता हाम्रो आदरणीय रबिन
नमस्ते नमस्ते।
हाम्रो आज?
दाजु हुनुहुन्छ, मान्छे साह्रै ह्यान्डसम पनि छ।
आजको यो घुमघाममा चाहिँ हामीलाई एउटा कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीलाई के फिल भयो भन्दाखेरि चाहिँ गरे जहाँ पनि जे पनि
नमस्ते।
के हुँदैन
हुँदो रहेछ र गरे के हुँदैन होइन। मेहनत गरे भने जहाँ पनि हुने रहेछ।
घोडा, अब एकछिन घोडा बुटो हेरौँ।
हाम्रो नेपाल जस्तो प्राकृतिक सौन्दर्य भएको ठाउँमा हामीले चाहिँ बरु केही गर्न सकेको रहेनछौँ भन्ने कुराको चाहिँ फिल भयो।
गर्न नसकिराखेको बेलामा
किनभने साउदी अरब जस्तो मरुभूमिमा चाहिँ यसरी चाहिँ प्रत्यक्ष चाहिँ हामीले चाहिँ रुखबाट टिपेर सुन्तला खाइरहेको अवस्था, अनि त्यहाँ चाहिँ नि कोपी फलिरहेको अवस्था है, यो देख्दाखेरि चाहिँ गरे जहाँ पनि जे पनि हुने रहेछ भन्ने चाहिँ हामीलाई चाहिँ एकदमै फिल भएको, महसुस भएको छ।
महसुस भएको छ।
ल
र यो महसुसबाट हामीले केही सिक्दैछौँ, आफ्नै देशमा पनि गर्न सक्यो भने हुने रहेछ र गर्नुपर्छ भन्ने कुराहरू पनि हामी सिक्दै जाँदैछौँ।
ल नवराज सर केही जाओस् दुई शब्द हजुरको पनि।
नमस्ते, म चाहिँ यहाँ लगभग साउदी अरबमा 7, 8, 9 वर्ष गुजारिसक्दा पनि यसरी फ्रेस यस्तो यो अब हाम्रो नेपालको त्यस्तो मिलेको हावापानीमा पनि जहाँ पाए त्यहीँ नहुने चिजहरू यस्तो मरुभूमिमा पनि यसरी लगाएर खान पाएको मेरो फर्स्ट अनुभव हो यो। हाम्रो उहाँ चाहिँ पूर्वेली गायक रबिन सुब्बा दाई हुनुहुन्छ, उहाँलाई नै दुई शब्द बोल्नलाई बोलिसक्नुभयो।
होइन, मैले बोलिसकेँ।
उहाँले बोलिसक्नु भएको छ। ल हाम्रो यो मजरामा हामी आज घुमघामको लागि हाम्रो यो फ्राइडे सबैको होलिडे भएको हुँदाखेरि हामी यो घुमघामको लागि आइरहेको छौँ। वा तपाईँहरूले घोडा पनि देख्न सक्नुहुन्छ, घोडा पालेर राखिएको छ राइडिङ गर्नको लागि। र यता हाम्रो विमल भाइ,
हेलो,
हाम्रो उहाँ हुनुहुन्छ विमल भाइ, गजलकार विमल भाइ, कवि।
सुन्तला देखाइदिनु सुन्तला।
सुन्तला भइसक्यो। र हामी यो मरुभूमिमा, साउदी अरबको मरुभूमिमा छुट्टै किसिमको एउटा आज शुक्रबारको दिन हाम्रो यहाँको बिदा, हामी छुट्टै किसिमको मजा लिइरहेका छौँ यहाँ घुमघामको लागि। साथीहरू।